ल हाई गाइस, फेरि स्वागत छ मेरो युट्युब च्यानलमा है। शिक्षा सेवा आयोग सम्बन्धी म भिडियो लिएर आइसकेको छु तपाईहरुको माझमा है। आज हाम्रो सेट 43 हामी स्टार्ट गर्नेछौँ है साथीहरू। हिजोसम्म हामीले चाहिँ 52 सेट हामी अध्ययन गरेको थियो, आज हाम्रो 53बाट हामी स्टार्ट गर्नेछौँ है। ल हामी स्टार्ट गर्नुभन्दा पहिला म रिक्वेस्ट गर्न चाहन्छु कि यदि मेरो भिडियो राम्रो लागिरहेको होला भने अवश्य नै सब्सक्राइब, लाइक्स और कमेन्ट गर्नुहोला है। ल आज हामी चाहिँ अब आफ्नो विषयवस्तुतिर लागौँ, ढिलो नगरिकन है। ल प्रश्न नम्बर 1 मा रहेको छ, येलो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? वरुण, अरुण, मङ्गल, शनि। त्यो साथी सबैलाई थाहा होला कि येलो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ भने शनि ग्रहलाई चिनिन्छ है। येलो भनेको कुन? शनिको है। सबैभन्दा पछिल्लो महादेश भनेको कुन हो त? युरोप, अन्टार्क्टिका, एसिया, अफ्रिका। त अन्टार्क्टिका सबैभन्दा पछिल्लो महादेश हो। यसमा जोडा मिलाउनु छ तङ्गानिका ताल, ग्रेट स्लेभ ताल, ल्याडोगा ताल, टिटिकाका ताल। साथीहरू मलाई त यो तङ्गिना थाहा छैन, बट टिटिकाका ताल थाहा छ। त्यो टिटिकाका तालको भनेको दक्षिण अमेरिकामा पर्छ, ल्यागोडा ताल भनेको तपाईँको युरोपमा पर्छ। त्यो हेर्नुहोस् त डी को 1 अनि सी को 2 कुन अप्सनमा छ? डी को 1 यहाँ छ, यहाँ छ, यहाँ छ, तर सी को 2 यसमा छैन, यहाँ एउटा मात्र कमा छ। त्यही भएर राइट एन्सर भनेको यसको क हुन्छ है। अर्को प्रश्न 4 नम्बर, तलका कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। बागमती पहिलो स्तरको नदी हो। क्षेत्रफलको आधारमा पाँचौँ ठुलो जिल्ला भनेको मुस्ताङ हो। यो दुवै सही, एक मात्र सही, दुई मात्र सही, दुवै बेठिक। त्यो साथीहरू यसमा पहिलो स्तरको नदी बागमती त हो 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 भन्नुहोस् साथीहरू, हो हो, तर दुई मात्र सही रहेको छ। किनभने कि पहिलो स्तरको क्षेत्रफलको आधारमा पाँचौँ ठुलो जिल्ला भनेको मुस्ताङ हो, दुई मात्र सही रहेको छ। ठिक छ, त्यही भएर बागमती पहिलो स्तरको नदी होइन है। कोशी, कर्णाली, कोशी, गण्डकी और एउटा आउँछ हाम्रो कर्णाली, यो तिनवटा भनेको पहिलो स्तरको नदी हुन्छ, दुई मात्र सही छ। किनभने यसमा क्षेत्रफल पाँचौँ ठुलो भनेको मुस्ताङ नै हो है। नेपालमा गाउँपालिका मात्र भएका जिल्लाहरू कतिवटा रहेका छन्? गाउँपालिका मात्र 5वटा कि 6वटा कि 7वटा कि 4वटा? साथीहरू भन्नुहोस् त यसको राइट एन्सर कुन हुनसक्छ? गाउँपालिका भएको मात्र जिल्ला भनेको हाम्रो नेपालमा चाहिँ 5वटा रहेको छ गाउँपालिका मात्र जिल्ला है। यहाँ हेर्नुहोस्, अब झरनाहरू बिच अवस्थित जोडा मिलाउनु छ, कुन गलत हो? चेपे नदीको झरना मनाङ, फुङपुङ झरना नुवाकोट, ओडारी ओखलढुङ्गा, ओडारी ओखलढुङ्गा, दिप्रुङ झरना खोटाङ। साथीहरू फुङपुङ नुवाकोट ठिक छ, ओडारी ओखलढुङ्गा ठिक छ, दिप्रुङ भनेको खोटाङ यो पनि ठिक छ। तर हाम्रो गल्ती भनेको साथीहरू कुन हुन्छ भने ओडारीको ओखलढुङ्गा हुँदैन, चेपे नदी चेपेमन, चेपेमन यो ठिक छ। ओडारीको ओडारी झरना भनेको उदयपुर है, ओखलढुङ्गा दिएछ, त्यही भएर यो रङ भयो है, ग यसको एन्सर छ। अर्को कि जोडा मिलाई कोडबाट सही उत्तर छान्नु छ। नाग र बासुकी पूजा चलन चलाउने राजा नरेन्द्र देव हुन् कि को हुन्? नाग र बासुकीको पूजा चलाउने राजा भनेको साथीहरू नरेन्द्र देव होइन, नरेन्द्र देव त सायद त्यो हुनुभएको थियो कुनको नरेन्द्र देव तपाईँको यसमा भद्रदिवास भवनको निर्माण गर्ने है। नाग र बासुको पूजा गर्ने चलन चलाउने राजा मानदेव, मानदेव नागमान, नागमान भनेर बुझ्ने। अरू हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा अंशु वर्मा, अंशु वर्मा है, अंशु वर्मा हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा भनेको अंशु वर्मा। भद्र दिवसको भवन निर्माण गर्ने भनेको को थियो? नरेन्द्र देव। अर्को कि आधुनिक काठमाडौँ निर्माता गुणकामदेव, आधुनिक काठमाडौँको निर्माता गुणकामदेव। काठ गुण, काठ गुण है, काठ भनेको एउटा काम हो त, काठ भनेको काम हो त, काठ भनेको काम, कामदेव, गुण कामदेव। साथीहरू यस्तो अप्सन भनेको हाम्रो यहाँ सीमा रहेको छ गमा, त्यही भएर यसको राइट एन्सर भनेको ग हुन्छ है। अर्को प्रश्न रहेको छ, घाटा बजेट सिद्धान्तका प्रतिपादक को हुन्? Jane Tin Burning, Adam Smith, Ragnar Frisch अनि जेएम किङ्स। भन्नु छ साथीहरू यसको राइट एन्सर भनेको घाटा बजेट सिद्धान्तका प्रतिपादक भनेको जेएम किङ्स हुन् है। औद्योगिक व्यवसाय ऐन।
76 अनुसार तलको मध्ये कुन भनाइ गलत छ? 5 लाख रुपियाँसम्म स्थिर पुँजी भएका उद्योगलाई लघु उद्योग भनिन्छ। 50 किलोवाट विद्युत खपत गर्न सक्ने उद्योगलाई घरेलु तथा परम्परागत उद्योग भनिन्छ। 15 करोड रुपैयाँदेखि 50 करोड रुपैयाँसम्म स्थिर पुँजी भएका उद्योगलाई मझौला उद्योग भनिन्छ। 50 करोड रुपैयाँभन्दा बढी स्थिर पुँजी भएको उद्योगलाई ठुला उद्योग भनिन्छ। साथीहरू, यसमा चाहिँ हाम्रो गल्ती भनेको चाहिँ 5 लाख रुपैयाँसम्मको स्थिर पुँजी भएकोलाई लघु उद्योग भनिँदैन है, यो गल्ती छ। बाँकी सबै हाम्रो सही रहेको छ है। 50 किलोवाट खपत गर्न सक्ने उद्योगलाई घरेलु परम्परागत उद्योग भनिन्छ, यो ठिक छ। 15 करोड रुपैयाँदेखि 50 करोड रुपैयाँसम्मलाई मझौला भन्छ, 50 करोडभन्दा माथिकोलाई ठुलो उद्योग भन्ने गरिन्छ है। अर्को प्रश्न आएको छ हाम्रो 10 नम्बरमा, ह्युगो फ्रेमवर्क एक्सन 2005 देखि 2015 केसँग सम्बन्धित छ? सवारी साधन प्रदूषण न्यूनीकरण, वन संरक्षण, सर्वरोग न्यूनीकरण, प्राकृतिक प्रकोप जोखिम न्यूनीकरण। यो साथी चाहिँ ह्युगो फ्रेमवर्क एक्सन भनेको 2005 देखि 2015 भनेको प्राकृतिक प्रकोप जोखिम न्यूनीकरणसँग सम्बन्धित रहेको छ। कम्प्युटरमा फिफ्थ जेनेरेसन कुनलाई मानिन्छ? Vacuum tube, biochips, microprocessor, transistor. त साथीहरू फाइभ जेनेरेसनमा बायोचिप्स आएको छ। भ्याक्युम ट्युब भनेको पहिलो भयो, माइक्रो प्रोसेसर ट्रान्जिस्टर भनेको दोस्रो भयो, माइक्रो प्रोसेसर भनेको हाम्रो फोर्थ भयो है। यो फोर्थ भयो, बुझ्नुभयो कुरा। यो भनेको फर्स्ट भयो है, सरी सेकेन्ड भयो है, सेकेन्ड, अनि यो फर्स्ट है। तलका मध्ये रेड क्रसले नोबेल पुरस्कार जितेको मितिसँग मिल्दो मिति कुन हो? 1917, 1943, 1967, 1917, 1943, 1963, 1917, 1944, 1963, 1917, 1944, 1967। साथीहरू चाहिँ उसले चाहिँ रेड क्रसले चाहिँ भनेको 1917, 1944 अनि 63मा चाहिँ उसले नोबेल पुरस्कार प्राप्त गरेको थियो। कहिले कहिले? 17, 1944 अनि 1963। एन्टोनियो गुटेरेसको सम्बन्धमा तलका भनाइ गलत छ, कुन भनाइ गलत छ भन्दैछ। एन्टोनियो गुटेरेस पोर्चुगलका पूर्व प्रधानमन्त्री हुन्, युएनएचसीआरका पूर्व अध्यक्ष हुन्, संयुक्त राष्ट्रसङ्घका नवौं महासचिव हुन्, युरोपबाट संयुक्त राष्ट्रसङ्घीय महासङ्घका महासचिव हुने तेस्रो व्यक्ति हुन् है। यसमा साथीहरू कुन भनाइ गलत छ भने उहाँ युरोपबाट यो संयुक्त राष्ट्रसङ्घको महासङ्घका महासचिव हुने तेस्रो व्यक्ति होइन है। संयुक्त राष्ट्रसङ्घको नवौं महासचिव हुन्, यो ठिक छ। युएनएचसीआरका पूर्व अध्यक्ष हुन्, ठिक छ। पोर्चुगलका पूर्व प्रधानमन्त्री हुन्, यो पनि ठिक छ, बट यो गल्ती छ है। 14 नम्बर प्रश्न, 10 नेपालीद्वारा विश्वको दोस्रो अग्लो केटु हिमालको सफल आरोहणले कहिले बन्यो विश्व रेकर्ड? 77 माघ 4, 77 माघ 2, 77 माघ 1, 77 माघ 3। साथीहरू 10 जना नेपालीद्वारा केटु नामक हिमालको सफल आरोहण चाहिँ कहिले गरेका थिए भने उनीहरू चाहिँ 77को माघ चाहिँ उनीहरू 3 गतेले चाहिँ विश्व रेकर्ड यो तोडेको छन् है, 3 गते है। अर्को कुरा, भारतका पूर्व राष्ट्रपति प्रणव मुखर्जीको निधन कहिले भयो? 2020 अगस्त 31, 20 अगस्त 30, 20 अगस्त 28, 2020 अगस्त 29। साथीहरू उहाँको मृत्यु चाहिँ 2020 को अगस्त 31 गते भएको थियो है। अर्को छ, माध्यमिक पुनर्बलको उदाहरण दिएको मध्ये कुन हो? माध्यमिक पुनर्बल मासु, घन्टीको आवाज, डर, दुखाइ भनेको यसमा माध्यमिक पुनर्बल भनेको साथीहरू जुन घन्टीको आवाज हो भने त्यो भनेको माध्यमिक पुनर्बल हो है। अर्को प्रश्न रहेको छ, आधारभूत कक्षा 1 देखि 3 को पाठ्यक्रम 76ले कक्षा 1 देखि 3 मा गणितीय सिप विकास सम्बन्धी क्रियाकलापका लागि वार्षिक कति पाठ्य घण्टा पठन पाठन गर्ने व्यवस्था गरेको छ? 4 पाठ्य घण्टा, 5, 6, 8। भन्नु त साथीहरू यसको राइट एन्सर कति हो? 4 पाठ्य घण्टा गणित विषयको लागि राखेको छ है। अर्को रहेको छ, उत्तर बाल्यावस्थाको विकासात्मक कार्य कुन होइन? साधारण खेलका लागि आवश्यक सिप सिक्नु, आफूप्रति सकारात्मक मनोवृत्तिको विकास गर्नु, पुरुषत्व स्त्रीत्व भूमिका प्राप्त गर्नु, आफ्नो उमेर समूहका साथीहरूसँग मिलजुल गर्नु। यहाँ चाहिँ ग हुँदैन, आफू पुरुषत्व र स्त्रीत्वप्रति भूमिका निर्वाह गर्नु यो हुँदैन है। अर्को प्रश्न हाम्रो रहेको छ, हाम्रो अर्को प्रश्न रहेको छ साथीहरू, यहाँ चाहिँ विकासका निर्धारकहरूमध्ये तलको कुन सम्बन्धित छैन? एकछिन साथीहरू, यो पुरुषत्व र आफ्नो समूहसँग साथीहरूसँग मिलजुल गर्नु भनेको यो पर्छ। यहाँ अलिक कन्फ्युज हुँदैछ है साथीहरू यसमा। ल ल ठिक छ, यो हाम्रो चाहिँ यही राइट एन्सर हुन्छ है, ठिक छ, ग हुन्छ पुरुषत्व र यो त आफ्नो यो त ठिक छ है। ल, विकासका निर्धारकहरूमध्ये तलको कुन सम्बन्धित छैन? आकारमा परिवर्तन, अनुपातमा परिवर्तन, व्यवहारमा परिवर्तन, सामाजिक सम्बन्धमा परिवर्तन। त विकासको निर्धारकहरूमध्ये चाहिँ कुन सम्बन्धित छैन भने साथीहरू त्यसको आकारमा परिवर्तन यो सम्बन्धित छैन है। आकारमा परिवर्तन कि सामाजिक सम्बन्धमा परिवर्तन? साथीहरू कुन परिवर्तन हुँदैन भन्नु त, कुन हुँदैन? तपाईँहरूलाई थाहा छ कुन हुँदैन भनेर भन्नु त? कोही साथीहरू छन् कमेन्ट गर्नुहोस्, अवश्य कमेन्ट गर्नुहोला है। यसमा कुन परिवर्तन? आकारमा परिवर्तन हुन्छ विकासद्वारा, सम्बन्धित छैन। विकास भनेको आकार र व्यवहार हुन्छ, दुवैमा हुन्छ, बट सामाजिक सम्बन्धमा परिवर्तन यो हुँदैन है। यो साथीहरू यो गल्ती छ है। हाम्रो भनेको यहाँ राइट एन्सर भनेको यो हुन्छ, सामाजिक सम्बन्धमा परिवर्तन विकास है, यो पर्दैन। अर्को कुरा हाम्रो रहेको छ यहाँ तपाईँको अर्को कुरा के रहेको छ भने समाजको परम्परागत संस्कृतिको रक्षा गर्नु, हस्तान्तरण गर्नु शिक्षाको कुन कार्य हो? परम्परागत कार्य, तटस्थ, प्रगतिशील, क्रान्तिकारी। रक्षा गर्नु अनि त्यसको के गर्नु भनेको हस्तान्तरण गर्नु भनेको यो चाहिँ शिक्षाको परम्परागत कार्य हो है, बुझ्नु होला है। परम्परागत संस्कृतिको रक्षा गर्नु अनि हस्तान्तरण गर्नु शिक्षाको कुन कार्य हो? परम्परागत कार्य हो है। ल, दरबार स्कुलको स्थापना कहिले भएको हो? 1920 कार्तिक 22, 1910 असोज 10, 1910 भाद्र 27, 1910 असोज 27। दरबार स्कुलको स्थापना चाहिँ असोज 27 मा भएको थियो है। वंशानुक्रमको प्रक्रियामा आमा बुबाको भन्दा फरक हुन सक्ने नियम कुन हो त? अनुवांशिकताको नियम, प्रधानताको नियम, विभाजनको नियम, आकस्मिक परिवर्तनको नियम। फरक हुन सक्ने भनेको साथीहरू त्यो भनेको विभाजनको नियम। यहाँ विभाजनको नियममा तपाईँको फरक हुन सक्छ है। अर्को रहेको छ सिकाइ हस्तान्तरणका प्रकारमा कुन पर्दैन? सिकाइ जुन हस्तान्तरण हुन्छ त्यसको प्रकारमा कुन पर्दैन? द्विपक्षीय हस्तान्तरण, बहुपक्षीय हस्तान्तरण, समतलीय हस्तान्तरण, लम्बीय हस्तान्तरण। यसमा कुन पर्दैन भने साथीहरू बहुपक्षीय हस्तान्तरण पर्दैन, बट द्विपक्षीय पर्न सक्छ, समतलीय लम्बीय पर्छ है। अर्को छ व्यवहारवादी सिकाइ सिद्धान्तसँग सम्बन्धित विषय ध्याएको कुन होइन? व्यवहारवादी सिकाइ सिद्धान्तसँग सम्बन्धित विषय ध्याएको कुन होइन? व्यवहार निर्माणको प्रमुख पक्ष प्रत्यक्षीकरण र वातावरण, एसआर थ्योरीको नामबाट प्रचलित कुन होइन भने यही आइसक्यो हाम्रो साथीहरू, किनभने कि यो 24मा तपाईँको एसआर थ्योरीको नामबाट यो प्रचलित पनि हो व्यवहारवादी है। अर्को कि सिकाइमा वातावरणको प्रमुख भूमिका हुने, प्राणीको व्यवहार निर्माणको प्रमुख पक्ष उत्तेजना र पूर्णबल हुने। व्यवहार निर्माणको प्रमुख पक्ष प्रत्यक्षीकरण र वातावरण, प्रमुख पक्ष उत्तेजना र पूर्णबल है। साथीहरू यसमा यति बुझ्नुहोला, यो व्यवहार निर्माणको प्रमुख पक्ष प्रत्यक्षीकरण र वातावरण हुँदैन, तर उत्तेजना र पूर्णबल व्यवहार निर्माणको प्रमुख पक्ष हुन्छ। त्यही भएर यसको राइट एन्सर भनेको कुन होइन भन्दैछ, व्यवहार निर्माणको प्रमुख पक्ष र प्रत्यक्षीकरण हुँदैन, प्रत्यक्षीकरण र वातावरण हुँदैन। अर्को छ शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको प्रतिपादन कहिले भएको हो? 1930, 1938, 1924, 1904। यो साथीहरू सबैले थाहा होला, 1904 मा भएको हो है। अर्को रहेको छ पाठ्यक्रम शाब्दिक अर्थ मिल्ने परिभाषा ध्याएको कसले दिएका छन्? Froebel, Robert Willis, Taylor, Franklin Babbitt. Robert उलिचको परिभाषालाई शाब्दिक अर्थसँग परिभाषा भनिन्छ। परिमार्जन गरिएको पाठ्यक्रम तथा पाठ्य सामग्रीको कसको निर्णयबाट कार्यान्वयनमा लग्ने व्यवस्था छ? परिमार्जन गरिएको जुन पाठ्यक्रमको सामग्री हुन्छ त्यसको कसको निर्णयबाट कार्यान्वयनमा लग्ने व्यवस्था छ? राष्ट्रिय पाठ्यक्रम विकास र मूल्याङ्कन परिषद, पाठ्यक्रम विकास केन्द्र, समन्वय तथा सम्पादन समिति, मन्त्रालय है। साथीहरू यो चाहिँ समन्वय समितिको निर्णय बिना तपाईँ चाहिँ त्यो कार्यान्वयन लग्ने छैन। त्यही भएर समन्वय समितिको समन्वय तथा सम्पादन समितिले यदि निर्णय गर्छ त्यसको आधारमा तपाईँ त्यो कार्यान्वयनमा लग्न सक्नुहुन्छ है। अर्को प्रश्न हाम्रो रहेको छ दैनिक पाठ्ययोजनाको निर्माणमा शिक्षक निर्देशिकाको अध्ययनले मुख्य रूपमा कुन कार्यमा सघाउँछ? पाठका लागि अनुमानित घन्टी स्पष्ट गर्छ, विद्यार्थी समूह विभाजन तथा क्रियाकलापका लागि आधार दिन्छ, दैनिक रूपमा पढाउने पाठकै योजना उल्लेख गरिने हुँदा शिक्षकले झन्झट गरिरहनु पर्दैन, पाठको उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन तथा थप अभ्यासका लागि दिशानिर्देशन गर्छ है। साथीहरू, यसमा चाहिँ तपाईँको राइट एन्सर भनेको यसले पाठको उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन तथा थप अभ्यासका लागि दिशानिर्देशन गर्छ। परियोजनामा आधारित सिकाइ विधिका प्रतिपादक को हुन्? यसमा भनेको जोन डिवेलस कि सुकरात कि किलप्याट्रिक कि जर्ज पोरे है। परी किलप्याट्रिक त हुँदैन, यसमा तपाईँको के हुन्छ? जोन डिवेलस हुन्छ। आधारित सिकाइ विधिका है, बुझ्नु होला जोन डिवेलस। मूल्याङ्कनका साधनमा हुनुपर्ने विशेषतामा सबैभन्दा महत्त्वपूर्ण विशेषता कुनलाई मानिन्छ? सबैभन्दा महत्त्वपूर्ण विशेषता भनेको साथीहरू वस्तुनिष्ठता कि विश्वसनीयता कि व्यवहारिकता कि वैधता? सबैभन्दा महत्त्वपूर्ण विशेषता भनेको साथीहरू को हो भने वैधता हो। सबैभन्दा महत्त्वपूर्ण वैधता हो नि, वैधता हो। विद्यालयमा द्वन्द्व व्यवस्थापनको सबैभन्दा उपयुक्त रणनीति, द्वन्द्व व्यवस्थापनको सबैभन्दा उपयुक्त रणनीति भनेको सहकार्यमूलक, सम्झौतामूलक कि प्रतिस्पर्धात्मकमूलक कि इन्कारीमूलक? सबैभन्दा महत्त्वपूर्ण रणनीति भनेको साथीहरू सहकार्यमूलक। सहकार्यमूलक भनेको विन विन भनेर बुझ्ने, विन विन रणनीति पनि यसलाई बुझिन्छ। किनभने कि सहकार्यमूलकमा कसैले न घाटा न दुवैलाई फाइदा, दुवैलाई फाइदा हुने गरी यो सहकार्य गर्नु, आपसी सहकार्यबाट। सम्झौता भनेको जसलाई क्षति पुगेको छ त त्यसलाई क्षति पाउँछ, जसले क्षति गरेको छ उसले क्षति तिर्नुपर्छ भनेर नो विन नो लस यसमा बुझ्ने। प्रतिस्पर्धात्मक भनेको जुन बढी बलियो हुन्छ कमजोर पक्षलाई धम्काएर दबाएर त्यो समस्या समाधान गर्ने। इन्कारीमूलक भनेको कसैले चाहिँ इन्कार गरिहाल्ने है। घटना अध्ययनको प्रयोगमा बिना आधार कुनै आधारको यदि त्यो झगडा द्वन्द्व छ भने त्यसलाई हामी इन्कार गरिदिने, त्यो भनेको इन्कारीमूलक भयो। घटना अध्ययनको प्रयोग सर्वप्रथम के को अध्ययनमा प्रयोग गरिएको थियो? आँखा र स्वरको चाल सम्बन्धी अध्ययन, सिकाइ सामग्रीको अध्ययन, पारिवारिक बजेटको अध्ययन, विकासमा सांस्कृतिक प्रभाव। त घटना अध्ययनको प्रयोग चाहिँ सर्वप्रथम चाहिँ पारिवारिक बजेटको अध्ययनको रूपमा गरेको थियो है। निर्माणात्मक मूल्याङ्कनको साधनमा प्रवृत्ति परीक्षा पर्छ भने शीघ्रता परीक्षा केमा पर्छ? निर्माणात्मक मूल्याङ्कनको परीक्षामा प्रवृत्ति परीक्षा पर्छ भने शीघ्रता परीक्षा केमा पर्छ? निर्माणात्मक मूल्याङ्कनमा पर्छ कि निर्माणात्मक मूल्याङ्कनमा पर्छ कि तपाईँको परीक्षा प्रक्रिया हो कि आङ्कलन हो? यो साथीहरू बुझ्नुहोला। यो भनेको तपाईँको यो पनि निर्माणात्मक मूल्याङ्कनको साधन हो, शीघ्रता परीक्षा है। मूल्याङ्कन होइन, शीघ्रता परीक्षा निर्माणात्मक मूल्याङ्कनको यो साधन हो है। अर्को कि बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार प्रति विद्यार्थी कक्षाघर क्षेत्रफल अपेक्षित कति कति हुनुपर्ने व्यवस्था गरेको छ? अपेक्षित भन्दैछ साथीहरू, न्यूनतम भने बापत 0.75 बट अपेक्षित भनेकोले 1 वर्ग मिटर बुझ्नुहोला। शिक्षक शिक्षा आयोजनाको समयावधि कुन हो? 2004 देखि 2009, 2002 देखि 2009, 2009 देखि 2015, 2003 देखि 2008। साथीहरू यसको राइट एन्सर भनेको 2002 देखि 2009, शिक्षक शिक्षा आयोजनाको 2002 देखि 2009। माइक्रोसफ्ट विन्डोजको टेक्स्ट एडिटर तलका मध्ये कुन हो? टेक्स्ट एडिटर बुझ्नुहुन्छ, यो TEST editor है, अर्थात् तपाईँको लेखाइ अक्षर यो कहाँ गरिन्छ त? MS वर्डमा गरिन्छ, वर्डमा गरिन्छ है, ख है। अर्को कुरा हाम्रो छ यहाँ तपाईँको विन्डोजको टेक्स्ट एडिटर भन्दैछ, माइक्रोसफ्ट विन्डोजको है, MS word होइन, माइक्रोसफ्ट विन्डोजको भन्दैछ भने नोटप्याड भन्छ, नोटप्याड है, नोटप्याड है, नोटप्याड बुझ्नु होला है साथीहरू, नोटप्याड हुन्छ यसको राइट एन्सर है। ल, कम्प्युटरले गणना गर्न र स्टोर गर्न कुन अङ्क प्रणाली प्रयोग गर्छ? बाइनरी कि डेसिमल कि हेक्साडेसिमल कि अक्टल? है, प्रयोग गर्नको लागि चाहिँ साथीहरू त्यसले बाइनरीको प्रयोग गर्छ है। अर्को प्रश्न छ, सूचना प्रविधि नीति कार्यान्वयन, सूचना प्रविधि नीति कार्यान्वयन अनुगमन र मूल्याङ्कनका लागि गठन गरिने निर्देशक समितिमा कतिजना सदस्य रहनेछ? निर्देशक समितिमा 11 जना कि 13 जना कि 15 जना कि 17 जना? साथीहरू, निर्देशक समितिमा जहिले पनि 15 जना समिति हुन्छ, तर सुरक्षा परिषदमा 17 जना है। निर्देशक समितिमा कतिजना? 15 जना है। साथीहरू, यो निर्देशक समितिमा के रहेको छ भने मैले कतैको बुकबाट म यसमा कन्फ्युज छु, मेरो बुकमा चाहिँ यहाँ 17 दिएको छ, तर कतैको बुकमा 15 दिएको छ है। यो कन्फ्युज मेरो लागि धेरै यो कन्फ्युज भइसकेको छ है। यसको राइट एन्सर के हुन्छ भने तपाईहरु एकचोटि कमेन्ट गर्नुहोला, जसलाई बढी कमेन्ट आउँछ म त्यसैमै नै भरोसा राख्छु कि हो यसको राइट एन्सर भनेको यो हो। बट मेरो पूर्ण रूपमा विश्वास भनेको निर्देशक समितिमा 15 जना हुन्छ, व्यवस्थापन समितिमा 17 जना हुन्छ, अनि जिल्ला एउटा समिति छ त्यसमा 7 जना हुन्छ है। ल यसको कमेन्ट गर्नुहोला कुन राइट एन्सर हुन्छ साथीहरू, एकचोटि प्लिज कमेन्ट गर्नुहोला। यसको राइट एन्सर भनेको 17 हुन्छ है साथीहरू, यसको राइट एन्सर भनेको 17 है। अब मैले अनुसार पढे अनुसार 17 हुन्छ है, तर अरूको बुकमा फेरि हेर्दाखेरि 15 देखाइरहेको छ है। ल 39 नम्बर प्रश्नमा आऊ। शिक्षामा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी गुरु योजनाको अवधि कुन हो त? 2013 017, 15 19, 2011 17, 2017 देखि 2022। र गुरु योजना भनेको साथीहरू 2013 से लेके 2017 तक। वित्तीय कारोबार ऐन 2063 अनुसार कम्प्युटर सम्बन्धी कसुर गर्न दुरुत्साहन गरेमा वा गर्न लगाएमा कसुरको मात्रा हेरी निजलाई कस्तो सजाय हुने व्यवस्था छ? 50,000 रुपैयाँसम्म जरिवाना वा 2 महिनासम्म कैद दुवै सजाय, 50,000 रुपैयाँसम्म जरिवाना 1 वर्षसम्म कैद दुवै सजाय, 1 लाख रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद दुवै सजाय, 50,000 रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय। अर्थात् यहाँ भन्दैछ कि कसुर गर्न कम्प्युटर सम्बन्धीको दुरुत्साहन गरेमा, कसुर गर्न दुरुत्साहन गरेमा त्यसको मात्रा हेरी 50,000 रुपैयाँ जरिवाना दिन सक्छ अनि 6 महिनासम्म यसले कैद वा दुवै सजाय हुन्छ है। नेपालको संविधानको कुन धारामा खाद्य सम्बन्धी हकको व्यवस्था गरिएको छ? त साथीहरू 5मा 35मा स्वास्थ्य सम्बन्धी छ भने धारा 36मा खाद्य सम्बन्धी व्यवस्था रहेको छ। अनि त्यसपछि आवास, त्यसपछि महिला है, 37मा आवास, त्यसपछि 38मा महिला। शिक्षा सेवा आयोगमा अध्यक्ष समेत कतिजना सदस्य रहन्छ? 2 जना कि 4 जना, 3 जना, 5 जना? साथीहरू यसमा कतिजना सदस्य हुन्छ भने 3 जना सदस्य रहन्छ। दूर शिक्षा समितिमा सदस्य सचिव को रहने व्यवस्था छ? सहसचिव शिक्षा मन्त्रालय, महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र, निर्देशक दूर शिक्षा महाशाखा, महानिर्देशक पाठ्यक्रम विकास केन्द्र। साथीहरू यसमा चाहिँ दूर शिक्षाको समितिमा सदस्य सचिव भनेको निर्देशक दूर शिक्षा महाशाखा हुन्छ। शिक्षकको बढुवाको लागि कार्यक्षमता मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता बापत कति अङ्क छुट्याएको छ? 35 कि 30 कि 25 कि 20 अङ्क? साथीहरू नोकरीको ज्येष्ठता बापत उसलाई चाहिँ 35 अङ्क छुट्याएको छ। नोकरी भनेको 35 वर्षको उमेरमा मैले नोकरी पाएँ, त्यो बुझ्नु होला, नोकरी पाएँ। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार प्रमुख जिल्ला अधिकारीले गरेको सजायको आदेश उप कति दिनभित्र जिल्ला अदालतमा पुनरावेदन लाग्ने व्यवस्था छ? 30 दिन कि 35 दिन कि 15 दिन कि 45 दिन? साथीहरू जहिले पनि त्यो पुनरावेदन लाग्नु भनेको 35 दिनभित्र लाग्छ है साथीहरू। त्यही भएर यसको राइट एन्सर भनेको 35 दिन एन्सर हुन्छ है। ल गाइस, आजको हाम्रो यो सेट पनि 53 सिद्धिसक्यो है। अब भोलिबाट हामी 54 सेट लिएर म तपाईँहरूको माझमा फेरि आउनेछु है। आजको लागि मेरो भिडियो कस्तो लाग्यो है, मेरो भिडियोमा तपाईँहरूको केही प्रभाव पर्यो होला भने प्लिज अवश्य नै कमेन्ट गर्नु होला। आजको लागि हामी यतिकै गर्छौँ है। फेरि अब next topic video set model set लिएर म तपाईँहरूको माझमा उपस्थित हुनेछु। तबको लागि आजको लागि यतिकै गर्छु। हस्, thank you, bye.